सेवा साथीहरू नमस्ते, स्वागत छ तपाईँहरूलाई फेरि पनि आजको मेरो न्यू डे न्यू भिडियोमा। अनि म सलिना राई उपस्थित भइसकेकी छु तपाईँहरूको सामने आम्नेमा चाहिँ एकदमै ठ्याक्कै यो खाँदबारी बजारको पोखरीबाट स्टार्ट गरिरहेको छु मैले। तपाईँहरूलाई नजारा एकपल्ट है, बबाल छ हाम्रो पोखरी, यो ब्याक साइड हो। अनि यताबाट चाहिँ म यस्तो देखिन्छु। अनि घाम चाहिँ लागेको छैन यहाँ।
रात परेपछि चाहिँ कहाँ चाहिँ घाम लाग्छ त गाइजो।
ए यहाँ यहाँ यहाँ
मलाई अमिलो किनिदेऊ गाइजो, खाने बेला चाहिँ भएको।
तर उसले अहिले भर्खरै मलाई थुक्पा किनिदियो साथीहरू एक प्लेट। तर सुनाउनु हुँदैन
हुन्छ हुन्छ, के हुन्छ त नि सुनाउँदा चाहिँ।
कुन त है आउनु।
अब म एक प्लेट थुक्पाको बदलामा उसले मलाई पिज्जा किनिदिन्छ गाइजो।
अनि त्यो साथीहरू होइन, अनि तपाईँले थम्बनेल हेर्नुभएको छ पक्कै पनि।
ओइ कसम कि यसलाई मैले पिज्जा किन्ने भनेको फ्याट्टै हात फाल्थ्यो मेरो। यसलाई मैले पिज्जा किन्ने भनेको फ्याट्टै हात फाल्थ्यो मेरो। यसलाई मैले पिज्जा किन्ने भनेको फ्याट्टै हात फाल्थ्यो मेरो।
अनि नहुने कुरा गर्नुहुन्छ त साथीहरू, औकातभन्दा माथिको कुरा गर्ने नै होइन नि त, औकातभन्दा माथिको कुरा गर्नु नै हुँदैन है।
कसम। यताबाट हो।
कहाँबाट हो त? यहीँबाट होइन?
ल म पनि अब भ्लग स्टार्ट गर्छु है मेरो आजको।
अघि तिम्रो त कति मिनटको भइसक्यो भ्लग?
मतलब होइन, मतलब मिनटको भए पनि इन्ड त हान्नु पऱ्यो नि त गएन।
उसले के साथीहरू, उसले लगभग 2 घन्टाको चाहिँ भ्लग आज हस्पिटलको त पाले दाइलाई मक्कै पारेछ, कति बनायो, कति स्टोरेज फुल भएन भन्दै थियो यसले त।
खोइ कसरी ए कसरी छौ
मैले कसरी है यो हातैतिर चाहिँ हो क्या बाबा,
एकछिन मलाई सिकाउ त फेरि है।
फोन हेर्नु है यहाँ भोलि पर्सि गुरु पूर्णिमामा त्यहाँ तिमीतिर देखाउनु सजिलो भएन, अब उता देखाउँदा पनि उत्तिकै छ।
यस्तो कसरी
त्यो तिम्रो हात चाहिँ उल्टो राख्यौ, कसरी राख्यौ तिमीले फेरि? गर त, गर त, हात राख त, यस्तो हो त छोडा है, यस्तै हो त। म आजबाट डान्स क्लास जाँदैछु सो साजन सरसँग, अनि म जाँदैछु।
डान्स क्लास सिक्ने अरे, अनि त्यही भएर म चाहिँ पुऱ्याएर फर्किहाल्ने। मेरो चाहिँ मान्छे होइन, म चाहिँ
मलाई डर लागिरहेछ, फर्स्ट टाइम कस्तो हुने हो भन्ने जस्तो भइरहेछ।
12 वर्ष पछाडि हुन त म यही स्कुल पढेको मान्छे हो कि सूर्य नै पढेको मान्छे हो।
ल ल
12 वर्ष पछाडि म सूर्य बोर्डिङ जाँदैछु।
जाँदैछु। म चाहिँ इन्द्र यो तल उसको घरमा बस्दाखेरि जान्थेँ, त्यहाँबाट यो त नि उसले टिकटक बनाउनु थाल्यो भने चाहिँ उसलाई थाहा हुँदैन क्या, थाहा हुँदैन।
छिटो हिँड है, छिटो छिटो।
थोरै भिडियो बनाउनु पऱ्यो भनेर चाहिँ ठाडो भिडियो, फेसबुकको लागि ठाडो भिडियो। मर्काला हुन्छ अनि भनेर त्यहाँ बसेको थिएँ। अनि कस्तो रमाइलो उनीहरूसँग भेट भयो क्या। सो फाइनल्ली म सूर्य सेकेन्डरी स्कुल आइपुगिसकेको छु। ए सूर्य बोर्डिङ ए सेकेन्डरी पनि हो रहेछ, मलाई थाहा हुँदैन कता कता के के भन्छ भनेर, अलिकति लाटी छु क्या म। आम्बो भ्यू कस्तो बवाल आयो यार साथीहरू, किन कराउँछ, कस्तो राम्रो भ्यू आयो हेर्नु त गाइस। ओ my God, राम्रो भ्यू आयो साथीहरू। ए कुत्ता नि। अनि यहाँ म पहिला एकपल्ट पनि आएको थिएँ, हावाको तालमा आएको थिएँ साथीहरू, तर सो आज रियलको तालमा आउनु पर्छ। मैले डान्स क्लास लिनु भनिरहेको छु क्या साथीहरू। अनि साधन सरसँग मैले कुरा गरेको छु, अनि अब हेरौँ के हुँदो रहेछ। कस्तो डर लागिरहेछ तर मलाई नि साथीहरू रियल कुरा गर्नुपर्छ, डान्स गर्नु यति धेरै मनपर्छ तर आउँदैन क्या। धेरैजनाले भन्नुहुन्छ कति राम्रो छ तिम्रो डान्स र पनि आउँदैन भन्छौ भनेर, तर त्यो तपाईँ हाम्रो नजरले हेर्दाखेरि राम्रो हो, तर यदि साँच्चीकै त्यो डान्समा चाहिँ हुन्छ नि त्यो एक किसिमको छवि राख्नुहुने मान्छेहरूले हेर्नुभयो भने त्यहाँ त्रुटिहरू निकाल्नुहुन्छ नि त। सो म आफैले पनि भन्छु, जे होस् म एक्सप्रेसन र बडी हुन्छ नि त्यो एक किसिमको, त्यो चाहिँ सक्छु, तर मलाई डान्स सक्दिनँ क्या। अनि त्यही भएर सिक्नु पऱ्यो भनिरहेको छु। सो डान्स सिक्यो भने त सुनमा सुगन्ध हुन्छ होइन। ल कहाँबाट मेरो नाम आयो? सो राम्रो ठुलो रहेछ नि त। ओ हेर्नु न मुनि पुगिसक्यो तल। ओ गफ चाहिँ त्यसले के लाउँदैछ भ्लगमा भन्ने कुरा हो क्या साथीहरू, अरूभन्दा पनि गफ चाहिँ के लाउँदैछ त्यसले, हेर्नु न त्यहाँ। हेर माथि हेर, चटकेको चटकैले पार्यो मलाई चटनी, चिटिक्कै छु म पनिलाई, नानी भित्रै अट्ने खोर्सानीको बिया। त्यसो साथीहरू, अनि फाइनल्ली एकपल्ट सूर्य बोर्डिङ घुमाइदिउँ कि। लास्टै फोन हल्लिरहेको छ यार आज, तर म हिँड्छु मात्रै ल। यो नि साथीहरू, यो किन्दा छोटै थियो क्या, कसरी लामो भयो।
क्यान्टिन थियो नि, यहाँ थियो कि तल थियो? पहिला त क्यान्टिन यहाँ थियो, अहिले
नयाँ भ्लगर है,
यो डिस्टर्ब हुन्छ होला।
स्कुलमा डिस्टर्ब त भइहाल्छ नि। अनि अब
यो चाहिँ सायद यो होस्टेल होला। होस्टेल होइन नि, यहाँ त 11, 12 पनि खुलेको छ
हिँड ल। ब्युटिफुल लेडी है, she is very very beautiful lady.
भनेको चाहिँ सुनेको थिएँ है। Surya boarding, Surya boarding. मेरो क्लासमेटहरू कता कता पुग्यो, मौसम कहाँ पुग्यो, सुजन कहाँ पुग्यो,
केटाकै मात्रै कुरा छ त फेरि, केटाकै मात्रै कुरा छ त फेरि।
प्रतिमा कहाँ गयो, श्रुति कहाँ गयो, उषा कहाँ गयो, करिना त जापान गयो, त्यो चाहिँ मलाई थाहा छ।
चटकेको चटकैले पार्यो मलाई चटनी।
अनि अरू मेरो साथीहरू को को थियो? थुप्रो थियो, जे होस्। रुबी थियो, रुबी त
होइन मेरो त यो पेन्ट त सबै टेकिसक्यो त।
हो उयो।
हेर्छौ? ल ल ल यता आऊ, गइहाल्यो त,
फर्किँदैछु है म चाहिँ अब जान्छु। तिम्रो खोइ कति बजीदेखि हो?
गइ नै हाल्ने
चार्ज छैन नि मेरो त मोबाइलमा।
नाटक। किन सिक, ए तिमी पनि सिक नि त,
त्यही त एडमिसन गरिदिने,
सधैँ आउँछौ?
सधैँ आउँछु लु। दाइ कुरा सुनायो भाइ उसले मलाई,
बस न एकछिन।
ठिकै छ ठिकै छ गर्नुपर्छ भन्दै आजको यस सूर्य बोर्डिङ भ्रमण चाहिँ मैले यहीँ समाप्त गरेँ।
फेसबुकको पैसा आउँछ कि आउँदैन यार। तर साथीहरू मेरो फेसबुकमा तर साँच्ची आइडी ह्याक भएकोदेखि म पैसाको कुरा गर्दिनँ।
ओके, सबैलाई धन्यवाद। कहिले भयो दिदी?
आइडी ह्याक भएकोदेखि पैसाको कुरा गर्दिनँ यार। ओ my God, monetise भयो मात्रै भनेको थिएँ, आइडी त ह्याक ह्याक।
होइन, आज सूर्य बोर्डिङ लगभग 12 वर्ष पछाडि म सूर्य बोर्डिङ गएको सलिनाले गर्दा, किनभने सलिना आजदेखि यहाँ डान्स सिक्ने रे, अनि मलाई पुऱ्याइदेऊ न एकचोटि
के तिम्रो लो यसले त